जय मसीह, जय मसीह सम्पूर्ण आदरणीय मण्डली परिवारलाई। अहिले चाहिँ म चर्च जान लागेको र यहाँ एकजना दाइ हुनुहुन्छ, उहाँलाई म बोलाउँछु चर्च जानको लागि। जय मसीह दाजु। जय मसीह गर्नुहुन्न। जय मसीह दाइ, जय मसीह दाजु, के गर्दै हुनुहुन्छ?
ए जयमसी भाइ, जयमसी। ए म यहाँ युट्युबबाट यसो भिडियोहरू हेरेको भाइ।
ए चर्च जाने होइन, उता हाम्रो पास्टर बुवाहरूले अनि अगुवा दाजुहरूले तपाईँलाई बोलाइराख्नु भएको थियो, एकदमै सम्झिराख्नु भएको छ, मिस गरिराख्नु भएको छ। भाइ हिजो अस्ति आउनु भएको थियो, अझै आउन छोड्नु भएको छ, किन भन्दै हुनुहुन्थ्यो। जाने होइन चर्चतिर? जाउँ कि आज चर्चतिर?
जाँदैन भन्दै, जाँदैन भन्दै, आउँदैन भन्दै।
किन हौ त्यस्तो दाजु? मण्डली भनेको कुरो त परमेश्वरको भवन, चर्च भनेको त प्रभुको भवन हो, चर्च त जानुपर्छ नि,
त्यहाँ गए पनि वचन सुन्ने हो। यहाँ मैले युट्युबबाट पनि वचन सुनिराखेको छु।
होइन?
प्रार्थना गर्दै भन्दा प्रार्थना गरिरहेको हुन्छु यहाँबाट पनि।
होइन, अब युट्युबबाट सुन्नु र त्यहीँ गएर प्रभुको भवनमा अनि आफ्ना मान्छेहरूसँग, आफ्नो व्यक्तिहरूसँग बसेर आराधना गर्नु भनेको छुट्टै कुरो हुन्छ। अब तपाईँ यहाँबाट युट्युबबाट भिडियो हेर्नुहुन्छ भन्नुहुन्छ, अनि गीतहरू अनि यहाँबाटै सुन्छु भन्नुहुन्छ। खानाको लागि त तपाईँलाई भोक लागेको छ, तपाईँलाई खान मन लाग्यो भने त हजुर त्यहाँ गएर पकाएर खानुपर्ने हुन्छ नि त। त्यहाँ आएर खानाले खाऊ भनेर खानाले भन्दैन नि त, तपाईँ गएर पकाएर बल्ल तपाईँले खानुपर्ने हुन्छ नि त, होइन र?
चर्चमा किन जाने? के क्रिसमस आएको हो र?
क्रिसमस आए मात्रै चर्च जाने होइन नि दाजु। क्रिसमसको
होइन, त्योभन्दा अगाडि त म बिमारी भएको छैन, मलाई समस्या परेको छैन, म किन जाने चर्चमा?
त्यस्तो भन्नु हुँदैन। अब समस्या पर्यो भन्दैमा, अब गाह्रो भयो भन्दैमा मात्रै चर्च जाने अनि अरू बेला चाहिँ चर्च जाने होइन, अनि चर्च जाने होइन नि दाजु। हामी त हरेक समय चर्च जानुपर्छ, हरेक समय मण्डली जानुपर्छ, मण्डलीसँग भेट गर्नुपर्छ, मिलेर प्रभुको आराधना गर्नुपर्छ नि। समस्या बिरामी आए मात्रै चर्च जाने होइन नि त।
अनि भाइ के केही पनि बिमारी नभइकन हस्पिटल कोही जान्छ? जाँदैन नि, केही भएर मात्र जाने हो नि त।
त्यस्तो होइन दाजु, हस्पिटल भनेको हस्पिटल हो, तर मण्डली अब भवन भनेको प्रभुको भवन हो नि त त्यहाँ दाजु। त्यही भएको कारणले गर्दाखेरि यदि समय मिल्छ भने हिँड्नुहोस्। अब युट्युबमा त्यहाँ सुनेर मात्रै हुँदैन, भोलि तपाईँलाई आवश्यकता पऱ्यो भने, तपाईँलाई समस्या पऱ्यो भने त अनि तपाईँलाई भेट्न को आउँछ? उहाँहरू नै होइन र, पास्टर बुवाहरू नै होइन र? तपाईँले त्यहाँनिर भएको हजुरले यहाँ हेर्दै गएको त्यहाँको व्यक्तिहरू त तपाईँलाई भेट्न आउँदैन, हेर्न आउँदैन। तपाईँले हेर्दै हुनुहुन्छ त्यो मान्छेहरू तपाईँलाई भेट्न आउँदैन नि त, होइन र? अनि आउने भनेको चर्चको पास्टर बुवाहरू त हो नि, तपाईँलाई समस्या पर्दाखेरि आउने, तपाईँको लागि प्रार्थना गरिदिने, तपाईँलाई हरेक कुराहरूमा सहायता गर्ने त उहाँहरू त हो नि, होइन र? तपाईँले हेर्दै गरेको त्यहाँको भिडियोको व्यक्तिहरू भनेको तपाईँले हेरिन्जेल मात्रै हो। एउटा तपाईँले त्यहाँबाट तपाईँले केही कुराहरू तपाईँले हेर्नुहुनेछ, पाउनुहुनेछ, तर चर्चको भनेको आफ्नो चर्चको हुन्छ दाजु।
भाइ पुरा ल्याङ दिइरहेको छ क्या भाइले त, कुरो चाहिँ एकदम खतरा क्या, सही दिइरहनु भएको छ क्या। फेरि कुरा चाहिँ सही हो क्या,
त्यही भएर दाजु अब चर्च भनेको जानुपर्छ। अब हामी युट्युबमा भिडियो हेर्छौँ, गीत सुन्छौँ, त्यो भनेको त्यो हेरिन्जेल मात्रै हो, तर हामीलाई अनि हामीलाई खाँचो आवश्यक पर्दाखेरि हामीलाई प्रार्थना गरिदिने, हामीलाई भेट गर्ने भनेको चाहिँ हाम्रो स्थानीय पास्टरहरू बुवाहरू मात्रै हो, त्यहाँको अगुवाहरू मात्रै हो दाजु।
पुरा के सुनिदिरहेको क्या, म पनि वचन सुनिदिरहेको क्या भाइ।
त्यही भएर तपाईँले त्यहाँसँग चाहिँ उहाँहरूलाई नदाच्नुहोस्। युट्युबहरू भनेको त युट्युबै हो। त्यो भएको कारणले गर्दाखेरि जाउँ चर्चमा।
भाइको त हो कि हो कि जस्तो लाग्यो नि त हो कि के हो?
ल जाउँ दाजु है,
म अर्को हप्तादेखि जान्छु होला हो,
अर्को हप्ता किन कुर्ने, आजैबाट जाउँ न दाजु।
आज म नुहाएको छैन हो।
हस् दाजु, ल है त अर्को हप्ता जाने ल।
अर्को हप्ता अब त्यसपछि के पनि अर्को हप्ता होला कि विचार गर्नुपर्छ हो।
हुन्छ ल, जय मसीह दाजु, जय ल, जय मसीह।
युट्युब हेर्दैछु, जय मसीह चाहिँ पठाइदिएको छु भन्दिनँ है।
धन्यवाद तपाईँहरू सबैलाई। खास यो भिडियो चाहिँ हामी सबैजनाको लागि हो है, एउटा केही कुराहरू सिक्नको लागि, बुझ्नको लागि। अनि अहिलेको अवस्थाहरूमा कति मण्डलीहरू चाहिँ युट्युबमा भिडियो हेरिराखेको छु क्यारे, भजन सुन्दैछु, प्रार्थना गर्दैछु, वचन सुन्दैछु, म किन चर्च जानु भन्ने खालको यस्तो व्यक्तिहरू हुन्छ। तर वास्तवमा हाम्रो स्थानीय चर्च, स्थानीय मण्डली भनेको चाहिँ स्थानीय हुन्छ। त्यहीद्वारा चाहिँ केही कुराहरू चाहिँ हामी तपाईँलाई सन्देशहरू दिन चाहन्थ्यौँ। हाम्रो आदरणीय दाजुले एकदम हामीलाई असलसँग एउटा सन्देश दिइसक्नु भएको छ।
जय मसीह सबैजनालाई है। कृपा गरी यदि मण्डली तपाईँको नजिक छ भने मण्डली जानको लागि तपाईँ नछोड्नुहोस्। हाम्रो अति नै आदरणीय भाइले भनिसक्नुभयो हो, ठिक छ, तपाईँसँग युट्युब छ, हरेक कुराहरू छ, प्रार्थना तपाईँले गर्न सक्नुहुन्छ, वचन सुन्न सक्नुहुन्छ, किनभने तपाईँ यहीँ बसेर पनि तपाईँले खाएको खानाको बिल तपाईँले पे गर्न सक्नुहुन्छ, तर तपाईँ खानैको लागि भने चाहिँ तपाईँ त्यही ठाउँमा पुग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँसँग नजिक मण्डली छ भने तपाईँ मण्डलीसँग जोडिनुको लागि तपाईँ कहिले पनि नभुल्नु होला। God bless you all.
Amen.
Thank you.
Jay Masih.